अब हामी जान चाहन्छौँ नेपाली कंग्रेसका नेता गोविन्दराज पोखरेलसँग हामी यतिखेर सिधा सम्पर्कमा छौँ। पोखरेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। नेपाली बस
तपाईँ एमसीसीको पक्षमा, एमसीसी पारित हुन्छ? अब शेरबहादुर देउवाको नेतृत्व सरकारले पारित गराउँछ?
एमसीसीमा अब सरकारले केही जनतामा चित्त नबुझेका प्रश्नहरू अमेरिकी सरकारलाई सोधेर पठाएको छ। मलाई जहाँसम्म लाग्छ ती प्रश्नहरू अब अमेरिकी सरकारले जुन अनुदान पनि दिने भनेको छ त्यो प्रश्नहरूको स्पष्ट जवाफ उहाँहरूले दिनुहुन्छ र एमसीसी देशको हितमा मिलाएर चाहिँ पास हुन्छ।
एमसीसी देशको हितमा छ कि छैन ठ्याक्कै भन्नुहोस् बुदागत रूपमा। 1 2 3।
अब अहिले केही आशंकाहरू अब जनमानसमा यसप्रति केही स्पष्ट नभएका कुराहरूले गर्दा धेरै भ्रम सिर्जना भएको छ र त्यसकारणले सरकारले जुन एउटा पहल गरेको छ त्यो भ्रमहरूलाई चिर्ने अथवा त्यसमा केही विवाद उठाएका विषयलाई अझ स्पष्ट पार्ने ताकि त्यो नेपाली जनतामा त्यसप्रति कुनै पनि भ्रम नरहोस् भन्ने जुन एउटा प्रयास सरकारले थालेको छ त्यो राम्रो छ र ती प्रयासहरू जुन भ्रमहरूलाई छन् अथवा जुन आशंका शङ्का भएका जुन बुँदाहरू छन् त्यसमा स्पष्ट गरिदिएर अगाडि बढ्दाखेरि देशलाई राम्रै हुन्छ। र मेरो विचारमा त्यो
होइन, देशलाई राम्रो हुन्छ तपाईँले भनिरहँदाखेरि एमसीसी भनेको राष्ट्रघाती हो, जनविरोधी हो, अमेरिकाले नेपालमा सेना ल्याउन चाहन्छ र अफगानिस्तान बनाउन चाहन्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन। अब हामी नेपाली यति आफ्नो स्वाभिमान छौँ, हाम्रो सार्वभौम सत्ता, हाम्रो अखण्डता हामीलाई यति प्यारो छ। नेपालीहरूले इतिहासमा जहिले पनि आफ्नो राष्ट्रियतालाई पहिलो प्राथमिकता राखेका छन्। त्यसकारणले एउटा अमेरिकाको जुन त्यही भएर त्यो जुन सम्झौतामा भएका केही बुँदामा हामी त स्पष्ट छौँ, तर केही व्यक्तिहरूले, केही समूहहरूले जुन त्यो भएका बुँदाहरूप्रति केही आपत्ति जनाउनु भएको छ, मेरो विचारमा त्यो बुँदाहरूलाई क्लारिफाई गरेर त्यो बुँदाहरूलाई अझ स्पष्ट बनाएर जनताले बुझ्ने गरी नेपाललाई त्यसलाई कुनै हानि छैन भन्ने किसिमको भाषामा त्यसलाई परिष्कृत गरेर अथवा त्यसमा केही थप व्याख्या गरेर अगाडि बढ्ने जुन सरकारले पहल गरेको छ त्यो असाध्यै राम्रो छ र जनतालाई बुझाएर यसले देशलाई कुनै पनि घाटा छैन र यो बुँदामा भनेको चाहिँ यस्तो हो भनेर जुन गर्ने प्रयास गरिरहेको छ त्यसले गर्दाखेरि एमसीसी चाहिँ देशको हितमा चाहिँ हुन्छ। किनभने एमसीसीको अरू
होइन, कसरी देशको हितमा हुन्छ एमसीसी भनेको? एमसीसी भनेको त देशलाई लुट्नको लागि आयो, नेपाललाई खतम पार्नको लागि आयो, नेपाललाई ध्वस्त पार्नको लागि आयो, नेपाललाई सिद्ध्याउनको लागि आयो, अमेरिकन हस्तक्षेप बढ्नको लागि चाहिँ यो त एउटा सूत्रधारको रूपमा आयो। र एमसीसीको कुरा गरिरहँदाखेरि नेपालमा चाहिँ दलका नेताहरूले तथ्यसहित दिएका छन् कि एमसीसी भनेको किन अस्वीकार गर्नुपर्छ भने।
यो अब सुन्नुहोस्, नेपाल होइन, नेपालमा के छ भने वास्तवमा तपाईँलाई म दुईटा उदाहरण दिन्छु। मेलम्ची र भोटेकोशी आयोजना ल्याइयो, महँगो डलरमा पिपिए गरेर ल्याइयो हो, त्यो महँगो डलरमा पिपिए गरेर ल्याएको हामीलाई धेरै पैसा उनीहरूले लगे। तर त्यसबाट हामीले के सिक्यौँ भन्दाखेरि आज मेलम्ची र भोटेकोशीमा काम त्यसले जसरी हाम्रा दक्ष प्राविधिकहरू नेपालमा लगानीको माहौल, हाइड्रो पावरमा लगानी गर्न सक्छन्, एउटा जुन वातावरण सिर्जना गर्यो। किनभने विदेशी लगानी अथवा विदेशी सहयोग पैसा नभएर मात्रै पनि ल्याउने होइन, त्यसले एउटा व्यवस्थापकीय ज्ञान, त्यसले प्रविधिको हस्तान्तरण जुन गर्छ। आज हाइड्रो पावरमा हेर्नुहोस् न, आज हाइड्रो पावरमा कमसेकम अब त 100 मेगावाटसम्मको हाइड्रो पावर नेपालीले आफ्नै पैसाले, आफ्नै इन्जिनियरले, आफ्नै निर्माण व्यवसायीहरूले गर्न सुरु गरिसकेका छन्। त्यो किनभने त्यो हामीले सिक्यौँ, भोटेकोशी र खिम्तीको चाहिँ अनुभवबाट हामीले सिक्यौँ। हामीलाई नर्वेजियनहरू, अमेरिकन कम्पनी आएर त्यो सिकेर आज हामीले हाइड्रो पावर डेभलपमेन्ट गर्न विदेशी लगानी धेरै ल्याउनु परेको छैन, सानो सानो हाइड्रो पावर डेभलपमेन्ट 100 मेगावाटभन्दा तल। त्यस्तै किसिमले एमसीसीमा भएका जुन शङ्कास्पद केही व्यक्तिहरूले शङ्का गरेका बुँदाहरूलाई अझ स्पष्ट, अझ प्रष्ट पारिदिइसकेपछि एमसीसीको पैसा ल्याउने भनेको हामीसँग नेपाल कङ्गाल भयो, 50 अरब अथवा 60 अरब पैसा भएन भनेर होइन। तर अहिले देख्नुहोस् हाम्रो चाहिँ अपर तामाकोशी हामीले 35 अर्बमा सुरु गरेको अहिले 90 अर्ब पुग्न थाले, अझै सम्पन्न भएको छैन। मेलम्ची त्यस्तै हाल भयो। हाम्रा जति पनि आयोजना छन् सुरु गर्दाखेरिको लागत मूल्यको 3 गुणा 4 गुणा बढी भएर हामीलाई जनतालाई भार मार परेको छ। जनताले त्यो बुझेको छैन, किनभने आयोजना महँगो हुनु, सरकारी आयोजना महँगो हुनु भनेको त्यसबाट पाउने प्राप्त गर्ने प्रतिफल महँगो हुनु हो। त्यस कारणले हामीले एउटा सिक्नुपर्ने भनेको हाम्रा आयोजनाहरूलाई समयमा सम्पन्न गर्नुपर्ने, हाम्रा यी विभिन्न किसिमका प्रावधानहरू, यिनका समस्याहरूलाई समाधान गर्नुपर्ने, त्यो चाहिँ हामीले सिक्नुपर्छ। एमसीसीले सिकाउने भनेको त्यही हो। 5 वर्षमा त्यो पैसा हामीले खर्च गर्नुपर्छ र खर्च नभएको पैसा फिर्ता लान्छ र त्यसले जुन कार्यक्रम गर्नेछ, जुन किनभने नेपाल सरकारकै मातहतमा, नेपाल सरकारकै निकायले, नेपाल सरकारै इन्भल्भ भएर कार्यक्रम गर्ने भएको हुँदाखेरि त्यसले हाम्रो संरचनाहरूलाई, हाम्रो एउटा चाहिँ संस्कार एउटा के सिकाउँछ भने आयोजना तपाईँले समयमा सम्पन्न गर्न सक्नुहुन्छ।
होइन, त्यो पैसा फिर्ता गर्नुपर्छ, अब लिनु हुँदैन, अमेरिकालाई नै पठाइदिनुपर्छ, एमसीसी चाहिँ परियोजना नेपालबाट भाग्नुपर्छ, जानुपर्छ, खारेज गर्नुपर्छ भन्ने होला। तपाईँ के भन्नुहुन्छ?
होइन, एमसीसी परियोजना भन्नाले एमसीसी को पैसा नेपालले पाउने हो, त्यो पैसा नेपाल सरकारले नै चलाउने हो, नेपाल सरकारकै मन्त्री परिषदबाट गठन भएको समितिले चाहिँ विकास समितिले त्यसको खर्च गर्ने हो। यो बीचमा केही साथीहरूको बुझाइमा केही शब्द केही वाक्यांशको व्याख्यामा चाहिँ फरक फरक दृष्टिकोण आएको छ। तर राम्रो के भइराखेको छ भने सरकारले त्यो फरक फरक दृष्टिकोण आएको अथवा अर्को अर्थ लगाइएका जुन अथवा व्याख्या गर्न बाँकी रहेका बुँदाहरूलाई जुन व्याख्या गर्ने प्रयास गरेको छ र त्यो व्याख्या गरेर दात्रो राष्ट्र अमेरिकालाई नै यो भनेको यो हो, यसमा केही छैन भन्ने किसिमको जुन स्पष्टता ल्याउन खोजेको छ, त्यसले गर्दाखेरि त्यसरी अझ पास गर्यो भने सबै जनताको समर्थन सहयोग
होइन, अमेरिकाले अब तपाईँलाई थाहा छ नेपाल सरकारले पठाएका सबै प्रश्नहरूको उत्तर दिएर एमसीसी सच्याउनको लागि, सुधार्नको लागि, संशोधन गर्नको लागि आफूलाई तयार पार्ला?
होइन। अब तपाईँ यसो छ, दुईटा हुन्छ, एउटा उसले क्लारिफिकेसन दिन सक्छ, सम्झौताकै बुँदामा हामीले सम्झौता गरिसकेका छौँ, तर अमेरिकन सरकारले के भन्न सक्छ भने जुन जुन बुँदामा चाहिँ नेपालमा बहस भएको छ अथवा नेपालमा विभिन्न दृष्टिकोणबाट व्याख्या गरेको छ, त्यो व्याख्याको त्यो बुँदाको अर्थ यो हो, त्यसलाई हामी यसरी बुझ्छौँ भन्ने किसिमको एउटा थप त्यसको बुँदालाई व्याख्या गरिदियो र नेपाली जनतालाई चाहिँ भरोसा दिलायो कि होइन, जसरी यो बजारमा अहिले यी बुँदाहरूप्रति व्याख्या भएको छ त्यो व्याख्या गलत हो, हामीले भनेको चाहिँ यो हो र यही कुरामा सहमत भएर हामी चाहिँ यो एमसीसी सम्झौतालाई पारित गर्छौँ र एमसीसी सम्झौता अनुसारको रकम लिएर हामीले विकास निर्माणका आयोजनाहरू हामी बनाउँछौँ भनेर नेपाल सरकारले त्यसरी जनतालाई ढुक्क पार्नु पर्यो। सरकारले पनि, किनभने यो राज्य राष्ट्र भनेको के हो, जहिले पनि जनताको आवाजबाट सञ्चालित हो, जनताको मतबाट सञ्चालित, लोकतन्त्रमा जनताले भनेको मान्नुपर्छ। नेपालमा एमसीसी हामीहरूले बुझे अनुसार ठिक भए तापनि धेरै बहुसंख्यक जनताले यसप्रति एउटा नकारात्मक धारणा बनाइसकेको हुनाले त्यो नकारात्मक धारणालाई चाहिँ चिर्नको लागि जनतालाई अझ स्पष्ट पारिदिनुपर्ने सरकारको कर्तव्य हो, जुन अहिले सरकारले गरेको पनि छ। त्यस कारणले जनतामा परेको भ्रम, जनताले बुझेको, जनतामा गरेका व्याख्यालाई जनताले नै बुझ्ने गरी यो यस्तो होइन, अमेरिकन सरकारले पनि यस्तो भन्यो भन्ने हिसाबले जुन व्याख्या गर्न लागेको त्यो असाध्यै राम्रो। लोकतन्त्र भनेकै त्यही हो। जब तपाईँ बहुसंख्यक जनताले नै हामीलाई त्यो सहयोग चाहिँदैन भनेपछि सरकारले पेलेर सहयोग लिने अवस्था पनि हुँदैन, चाहे एमसीसी हो चाहे अरू अरू पनि सहयोग हो।
होइन, यहाँ त के तर्क गर्न थालियो भने गोविन्दराज पोखरेलजी एनसेलको पैसा उठाउनु बाँकी छ अरबौं रुपियाँ, त्यो नउठाउने अनि एमसीसी ल्याएर नेपाललाई समाप्त पार्ने, सिद्ध्याउने, ध्वस्त पार्ने।
तर हजुर होइन, मैले भने तपाईँलाई पैसा नभएर एमसीसी ल्याउने होइन बाबा। एमसीसी ल्याउने भनेको हाम्रा आयोजनाहरू कसरी चाँडै सम्पन्न गर्न सकिन्छ भने त्यो व्यवस्थापकीय ज्ञान सिक्नलाई चाहिँ एमसीसी अझ त्यो महत्त्वपूर्ण पाटो चाहिँ त्यो हो। तपाईँ हामी सबै नेपालीले के बुझ्नु पर्यो भने अपर तामाकोशी होस् अथवा मेलम्ची होस् अथवा रानी जमरा होस्, यस जति पनि हाम्रा आयोजनाहरू छन्, जति पनि हाम्रा विकास निर्माणका कार्यक्रमहरू छन्, तिनी सुरु गर्दाखेरिको मूल्य र अन्तिमको मूल्य हेर्नुहोस् त कति महँगो छ। त्यो सबै हाम्रो चाहिँ सर्लाहीको जनता होस् अथवा चाहिँ सङ्खुवासभाको जनता होस् अथवा सप्तरीको जनता होस् अथवा आसामको जनता होस्, सबैको करबाट उठाएर बनाएका तिनी आयोजना हुन्। तिनी महँगो हुनु भनेको तपाईँ र मैले तिरेको करको दुरुपयोग हुनु हो। त्यस कारण त्यो किन भयो भन्दाखेरि हामीले दोष दिनु मात्रै हुँदैन कि हामीमा क्षमता भएन, हामीमा व्यवस्थापकीय ज्ञान, आयोजनाहरू समयमा निर्माण हुने त्यो क्षमता नभएको हुनाले त्यो क्षमता पनि विकास गरिदिने भएको कारणले गर्दाखेरि एमसीसीको परियोजना त्यो पक्षबाट, त्यो आयामकोबाट, त्यो हिसाबले चाहिँ हामीलाई फाइदाजनक हो।
त्यसो कङ्ग्रेसले पारित गराउनुपर्छ, एमसीसी अगाडि बढाउनुपर्छ। ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, मसँग समय छैन।
अब यसो छ, एमसीसी अगाडि बढाउनुपर्छ र जुन जनतामा भ्रम छ, अहिले एमसीसीको प्रतिनिधि पनि नेपालमा आउनुहुन्छ, उहाँहरूसँग कुरा गरेर वार्ता गरेर त्यसलाई चाहिँ एउटा बैठक गरेर, होइन, अङ्ग्रेजीमा त्यसलाई चाहिँ माइन्युट अफ मिटिङ भन्छ, दुवै पक्षको मिटिङ गरेर एउटा चाहिँ माइन्युट गरेर त्यसले यो मुद्दाको अर्थ यो हो अथवा यो बुँदामा यसरी जान सकिन्छ भन्ने किसिमको जनतालाई स्पष्ट पार्ने किसिमले व्याख्या गरिदिएपछि एमसीसी ल्याउँदाखेरि देशलाई घाटा छैन।
अब नेपाली कङ्ग्रेसको वडा अधिवेशन 20 जिल्लामा अनुष्ठित भयो, के गर्दै हुन्छ तपाईँहरू?
होइन, अहिले जस्तै मेरै जिल्लामा पनि प्युठानमा पनि आज 64 वडामा वडा अधिवेशन हुँदैछ र हामीले देशभरिको हेरेका छौँ, करिब करिब 80 देखि 85% वार्डहरूमा सर्वसहमतबाट नेतृत्वहरू चयन भएको छ, यो राम्रो हो। किनभने आपसी नेपालको यो हाम्रो सङ्गठनको जग भनेको वार्ड हो। वार्डमै सबै काङ्ग्रेसीहरू एकजुट भएर जसरी सर्वसहमतबाट नेतृत्व छान्ने चाहिँ जुन एउटा संस्कार विकास गर्नुभएको छ त्यो चाहिँ असाध्यै राम्रो हो। किनभने माथि नेतृत्वहरू बीच छानाथाप भए पनि तल गाउँका मान्छेहरू, गाउँका काङ्ग्रेसीहरू जसले काङ्ग्रेसलाई बोकेर काङ्ग्रेसलाई थामेर प्रतिपक्ष माओवादीको हिंसाको बेलामा पनि काङ्ग्रेसलाई जोगाएर राख्नेहरूको बीच मन फाटेको छैन। उहाँहरू एकजुट भएर यो देशलाई अगाडि बढाउन जानुहुन्छ भन्ने जुन सन्देश दिनुभएको छ त्यो असाध्यै राम्रो छ। अब हामीलाई थाहा छ बाँकी अब 20वटा जिल्लाको अधिवेशन को लागि चाहिँ क्रियाशील सदस्य अझै आउन बाँकी छ। आशा गरौँ नेतृत्वले त्यसलाई चाहिँ जति सक्दो चाँडो टुङ्गाएर पठाउनुहुनेछ र देशभरि बस्ती बस्तीमा गाउँ गाउँमा एउटा लहर छाएको छ। सहरमा होस् नेपाली काङ्ग्रेसप्रति जनताको आकर्षण बढेको छ र केन्द्रमा देखिएको विवाद भन्दा पनि स्थानीय तहमा जसरी सद्भाव देखिएको छ काङ्ग्रेसी जनहरूप्रति एक अर्थप्रति, यो चाहिँ काङ्ग्रेसको लागि शुभ सङ्केत हो र भविष्यको लागि पनि देशको लागि पनि राम्रो हो।
Thank you so much Govindraj Pokharelji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद नेपाली। हस्, धन्यवाद।